हेलो नमस्ते, आज चाहिँ म ढुङ्गा बोकेर ल्याउनु पर्यो बेसीदेखि। ढुङ्गा पनि 80 केजीको जतिको छ। आज हेरौँ बोक्न सकिन्छ कि सकिँदैन। यहाँ यो डोकोमा लाएर चाहिँ म बोकेर ल्याउनु पर्यो ढुङ्गा। आजको दिन चाहिँ एकदम धुममा भएको छ, हुस्सो कुहिरोले शीतल शीतलै छ, तर उकालोमा ढुङ्गा बोकेर जाँदा चाहिँ एकदम गाह्रो हुन्छ। यो उकालोमा 10 मिनटको बाटोलाई 20 मिनट लाग्ने भयो, 25 मिनट उकालोमा।
आज चाहिँ पुरा हुस्सु लागेको छ।
म चाहिँ यसो बारीतिर जाँदैछु, बब्बाल हुस्सु लाएर खतरनाक हुस्सु लागेको छ। चिया टिप्दै रहेछ आज। चिया टिपेपछि चाहिँ बब्बाल हुँदो रहेछ है यहाँनिर। घाँस जस्तो आएको छ, चिया पनि के र। यहाँ यो ढुङ्गा बोकाइ छ। ढुङ्गा चाहिँ एउटा ढुङ्गा 80 केजी जतिको छ है ढुङ्गा चाहिँ। यस्तो छ जिन्दगी, के के चाहियो मान्छेलाई, उसो लगाएर यस्तो छ। क्यामेरा बोक्ने पनि एकदम, क्यामेरा बोक्नु पनि अप्ठ्यारो भइरहेछ। 80-90 केजी त छ ढुङ्गा। आज हुस्से पनि खतरै लागेको छ, वारिपारि केही दिएको छैन। यस्तो हेरौँ, यस्तो बाटो छ। रासाकै हो तर मरे यो पानी धेर भएर। अदुवा, यो चाहिँ अदुवा हो। बिच बिचमा खोर्सानी छ। खोर्सानी हो, पाकेर फुटेको छ नि यहाँ त। मेरो घर अगाडि। बाफ्रे, पसिना पसिना। हैया।
ढुङ्गा ए यति ल्याउनुलाई 25 मिनट लाग्यो तल बेसीदेखि माथि घर पुर्याउनुलाई। यो चाहिँ सिँढी हिजो बनाएको, अलिक हल्का भएछ, यो यहाँ राख्नु लागेको। यो चाहिँ लोकल मार्बल हो, लोकल मार्बल। मेरो घरको अवस्था यस्तो छ, एकदम पानी घन्टामा 3 खेप 4 खेप पानी आउँछ। फुलको बिजोग, घरको बिजोग, वरिपरि घाँस जोडी यसो छ। यो सिमेन्ट ओछाएको, सिमेन्टको कामै छैन। पानी परेको परेको ल्याउ पो पलाइरहेको छ सिमेन्टमाथि त। यस्तो छ पहाडको जिन्दगी, इलामको जिन्दगी।